प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुति। यसमा हामी तपाईँका गुनासा सुन्छौँ, तपाईँका समस्या सुन्छौँ, तपाईँका सुझाव सुन्छौँ र यदि समस्या छन् भने ती समस्यालाई सम्बन्धित निकायमा राखेर समस्या समाधानको पहल गर्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर देश मात्र नभई विश्व एक खालको सिलबन्दीको अवस्थामा छ, लकडाउनको अवस्थामा छ। विश्वभरका प्राय सबै मुलुकमा कोरोनाको सङ्क्रमण फैलिसकेको अवस्था छ, एक खालको सन्तास फैलिसकेको अवस्था छ। कोरोनाको महामारी भन्दा पनि सन्तासको महामारी अझै ठुलो छ। विश्वको मानव इतिहासमै एउटा महामारीको रूपमा आएको यो कोरोना महामारीको विरुद्धमा यदि विजय हासिल गर्नु छ भने दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा सबैले सबैलाई सहयोग गर्ने, सहयोग गर्ने, सहयोग गर्ने, अर्को चाहिँ कति पनि समय खेर नफाल्ने। यो दुईटा काम गऱ्यौँ भने, काम गर्नको लागि कति पनि समय खेर नफाल्ने, यो दुईटा काम गऱ्यौँ भने हामी कोरोनाको यो महामारीबाट छिट्टै माथि आउनेछौँ, विजय हासिल गर्नेछौँ। होइन भने केही देशहरूले समय खेर फाले, केही देशहरू समय सधैँ काम गर्नुपर्ने काम गरेनन् र नगर्नुपर्ने काम गरे, तिनीहरू अहिले कोरोनाको महामारीको सबैभन्दा धेरै मार खेपिरहेका छन्। उदाहरणै दिएर भन्न सकिन्छ, अमेरिका र युरोपेली मुलुकहरू हिजो चीनमा कोरोना भाइरस आउँदै गर्दाखेरि आफ्नो मुलुकमा छिरिसकेपछि पनि जे गर्नुपर्थ्यो त्यसमा केही ढिलाइ गरेकै कारणले अहिले ठुलो मार खेपिरहेको अध्ययनहरूले देखाइरहेको छ, अनुसन्धानहरूले देखाइरहेको छ। तर केही साना मुलुकहरू त्यति धेरै स्वास्थ्यमा प्रभावकारी काम गर्न सकेको इतिहास नभएका मुलुकहरूले पनि समयमै सही काम गर्दा कोरोना भाइरसको सङ्क्रमणबाट छिटै माथि आउन सकेको र विजय उन्मुख भइरहेको इतिहास, निकट इतिहास तपाईँ हामी सामु नै छ। त्यसकारण हामी विनम्र अनुरोध गर्छौँ, यहाँबाट भनिरहेका छौँ, पटक पटक भनिरहेका छौँ, सम्बन्धित निकायलाई, आम जनसमुदायलाई कृपया हामी कति पनि समय खेर नफालिकन छिटोभन्दा छिटो कोरोनाको विरुद्धको यो महाअभियानलाई युद्धस्तरमा काम गर्न थालौँ। यो महाअभियानलाई अझै सघन बनाऔँ। यो महामारी हो, यसलाई महाअभियानको रूपमा विकसित गर्न सक्यौँ भने महामारीलाई न्यूनीकरण गर्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ त भने जस्तो लाग्न सक्छ काम गरिरहेकाहरूलाई पनि र अहिले चुपो लाएर बसिरहेकाहरूलाई पनि। त्यसकारण हामी भनिरहेका छौँ के गर्नुपर्छ। पहिलो काम त हामीले सुरु गरिसकेका छौँ। कोरोना विरुद्ध हामीले एक खालको प्रतिरोध गरिसकेका छौँ, डिफेन्स गरिसकेका छौँ। लकडाउनको स्थितिमा छ। लकडाउन भनेको जति कोरोना नेपाल भित्रियो त्यो कोरोना सङ्क्रमणमा त्यतिमै अब सीमित गर्नुपर्ने हुन्छ। थोरैभन्दा थोरै मान्छेलाई मात्रै सङ्क्रमण हुने स्थितिको सिर्जना गर्नको लागि सकेसम्म नेपाल भित्रिसकेको कोरोना थप व्यक्तिलाई नफैलियोस् भनेर नै हो हामीले लकडाउनको अवस्था सिर्जना गरेको हो। अब यति मात्रै गरेर बसेर हुँदैन। यति मात्रै गरेर बसेका युरोपेली र अमेरिकी मुलुकहरू अहिले त्यसको मार खेपिरहेका छन्। अब हामीले त्यसो गऱ्यौँ भने त्योभन्दा बढी मार हामीले खेप्नुपर्छ, किनभने विकसित भनिएका ती राष्ट्रहरूको जुन खालको स्वास्थ्यको सेवाको अवस्था थियो त्यसको तुलनामा हामी धेरै नाजुक छौँ। त्यसकारण हामी त्योभन्दा बढी मार खेप्न तयार हुनुपर्छ यदि सही समयमा सही काम गरेनौँ भने। त्यसकारण हामी आग्रह गर्छौँ, यतिखेर हामीले भाइरसको प्रसारण मार्ग अवरोध गर्ने काम त गऱ्यौँ, अब भाइरसका स्रोतहरूलाई कटौती गर्नुपर्छ। भाइरसका स्रोत भित्र भित्रिसकेका छन्, अब बाहिरबाट भित्र भित्र थप नदिने र भित्र भित्रिसकेको भाइरसलाई अब नियन्त्रित गर्दै जानुपर्छ। होइन भने हामीले यसको ठुलो क्षति बेहोर्नेवाला छौँ। त्यो गर्नको लागि के गर्नुपर्छ सबैलाई थाहा छ। युद्ध स्तरमा काम गर्नुपर्छ, छिटोभन्दा छिटो बढी परीक्षण गर्नुपर्छ, आइसोलेसनमा राख्नुपर्छ, त्यो सङ्क्रमणबाट थप सङ्क्रमण बढ्न दिनु हुँदैन। त्यति त गर्न सकिन्छ, त्यो त नगरी नहुने काम हो। यो हामी के मृत्यु हो के do or die भन्छ नि, के काम गर्नुपर्छ के मृत्यु रोज्नुपर्ने अवस्थाको यस्तो अवस्थामा छौँ। तैपनि हामीलाई लाग्छ कहिलेकाहीँ किन यो खालको अवस्थामा काम भइराखेका छैन, अथवा काम भए पनि जनताले त्यो खालको सूचना किन पाइरहेका छैनन्। के जनता यतिखेर घरमा बसेर रमाइलो गर्नको लागि सरकारले बिदा दिएको त होइन होला। उहाँहरूलाई पनि चिन्ता छ, चासो छ, वर्तमानको चासो छ, भविष्यको चिन्ता छ, के भइरहेको छ भन्ने चासो र चिन्ता हामी अहिले पनि लिइरहेका छौँ। तपाईँहरू घरमा बसिरहनु भएको छ, तपाईँका समस्या छन्, गुनासो छन् भने हामीलाई टेलिफोन गरेर आफ्ना समस्या राख्न सक्नुहुन्छ। ती समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर समस्या समाधानको पहल गरिदिन्छौँ। जतिसुकै सानो समस्या भए पनि त्यो सानो समस्या तपाईँको समस्या अरूलाई सानो लाग्न सक्छ, तर तपाईँका लागि ठुलो हुन सक्छ। ती समस्या जुन तपाईँले समाधान गर्न सकिरहनु भएको छैन भने कृपया समस्या समाधान सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामीलाई फोन गर्न सक्नुहुन्छ, हामी समस्या समाधानको पहल गर्छौँ। यतिखेर हामी काठमाडौँ भित्रिने मुख्य सडकहरूमा के भइरहेको छ भन्ने सम्बन्धमा छलफल गर्छौँ। विनोद श्रेष्ठ, हाम्रा संवाददाता विनोद श्रेष्ठ यतिखेर मुगलिनमा हुनुहुन्छ। विनोद, यतिखेर त्यहाँको मुगलिनको अवस्था के छ बताउनुहोस् न।
सुशील, आज तेस्रो दिनसम्म आइपुग्दाखेरि मुगलिङ बजार शून्य प्राय देखिरहेको छ। हामी पृष्ठभूमिमा भर्खरै पनि देख्न सक्छौँ मालवाहक ट्रकहरू र अत्यावश्यक सामग्री बोकेका सवारी साधनहरू चाहिँ यथावत रूपमा चलिरहेको छ र जुन तरिकाले अरू समयमा चाहिँ सवारी साधनहरू चल्थ्यो त्यो चाहिँ रोकिएको छ। जुन सुरक्षाकर्मीको सवारी साधनहरू चलिरहेको छ र यसरी यो मुगलिङ बजारमा जुन यो सवारी साधनहरू चाहिँ जुन आवश्यक पर्ने सवारी साधनहरूलाई मात्रै पठाइएको छ, जुन चाहिँ मान्छे बोक्ने भाडाका सवारी साधनहरूलाई चाहिँ मुगलिङ बजारमा पनि रोकिएर राखिएको छ र मुगलिङ बजारमा मान्छेहरूलाई चाहिँ बाहिर ननिस्कनका लागि प्रशासनले पनि अनुरोध गरेको छ। र भर्खरै हामीले मुगलिङ बजारमा इच्छाकामना गाउँपालिकाले त्यस्ता शङ्का लागेका व्यक्तिहरूलाई चाहिँ चेक जाँच गर्न सहज होस् भन्नको लागि मुगलिङ हाइवे हस्पिटलको अगाडि एउटा स्वास्थ्य चेक जाँच गर्ने क्वारेन्टाइन चाहिँ स्थापना गरिएको छ, थालिएको छ। दुईवटा बेड राखिएको छ त्यसमा। अझै त्यसलाई अलि सुविधायुक्त बनाउनको लागि गाउँपालिकाले स्वास्थ्य चौकीबाट चाहिँ थप सामग्रीहरू लिएर आएर त्यसलाई अलि चुस्त र दुरुस्त तरिकाले सेवा सुविधा दिने भनेर चाहिँ भनेको छ। सुशील, यसै विषयमा हामीले थप कुराकानी गर्नको लागि इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष कीर्ति कुमार श्रेष्ठलाई चाहिँ हामीले निम्त्याएका छौँ। उहाँसँग थप जानकारी हामी लिन गइरहेका छौँ। सुशील, स्वागत छ यहाँलाई एभिन्यूज खबरमा।
धन्यवाद।
अलि यता हिँड्नुहोस् न। के छ यो इच्छाकामना गाउँपालिकामा आज तेस्रो दिन चाहिँ हामीले यो लकडाउन गरिरहेको अवस्थामा के छ तयारी, कतिको चाहिँ यहाँनिर चाहिँ जनताहरूले साथ दिइरहेका छन् र तपाईँहरूले के कस्ता तयारीहरू गरिराख्नु भएको छ?
अहिले हामीलाई यो जुन तेस्रो दिनको यो अनुभव हेर्दा यस इच्छाकामना गाउँपालिकाको जनताहरूले हामीलाई 100% नै सहयोग गरेर कोही पनि जनताहरू आफ्नो यो घरबाट ननिस्केर हामीलाई एकदम सहयोग गरिरहेको छ।
विनोद, सामाजिक दूरी कायम गरौँ, अलिक टाढा बस्नुहोला।
त्यस कारणले यहाँका जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीले अहिले यो जुन यो विश्वमै फैलिएको यो कोरोना भाइरसको उसले गर्दा हामीले यो इच्छाकामना गाउँपालिकामा यो क्वारेन्टाइनको लागि चाहिँ हामीले यो मुगलिङ हाइवे हस्पिटल अगाडि चाहिँ एउटा ऊ राखेको छौँ।
अनि के छ तपाईँहरूले यो मुगलिङ बजारमा यो प्रत्येक पाँचवटा घरको दूरीमा चाहिँ तपाईँहरूले बाल्टिन र त्यहाँ सेनिटाइजर पनि राखिएको भनेर चाहिँ अघि हामीलाई जानकारी दिनुभएको थियो। त्यो चाहिँ मुगलिङ बजारमा मात्रै राखिएको छ कि अथवा यो इच्छाकामना गाउँपालिका भित्रका सम्पूर्ण ठाउँहरूमा तपाईँले राख्नु भएको छ?
हामीले आज यो सुरुवात आज हामीले यहाँबाट गरेको छ र अहिले हामीले मुगलिङ बजारका यहाँका घर अगाडि चाहिँ चार पाँच घरको बिचमा हामीले यो ऊ राखेको छ र अब हामीले यसलाई चाहिँ यो पुरै इच्छाकामना गाउँपालिकाभित्र यो नआओस् भनेर अब हामीले यो राख्ने सोच बनाइरहेको छौँ।
अनि जुन यो इच्छाकामनामा मुगलिङ बजारमा त एउटा हेल्थ चेक जाँच गर्नको लागि एउटा हेल्थ डेस्क राखिएको छ। यस्तै यो जुन मुगलिङ बजार मात्रै नभइकन इच्छाकामना गाउँपालिका भित्र नै जुन यो पृथ्वी राजमार्गको मुख्य क्षेत्रहरू पनि पर्छ, त्यहाँ भित्रिने ठाउँहरूमा चाहिँ तपाईँहरूले के कस्तो चेक जाँच अथवा तपाईँहरूले के कस्तो तयारी गरिराख्नु भएको छ?
हामीले यो भित्री उसको लागि चाहिँ हामीले यो 3 नम्बर 4 नम्बर प्रदेशबाट आउने यो नाका हाम्रो यो मुगलिङ तनहुँ छुने उमा चाहिँ हामीले हेल्थ डेस्क राखेर प्रत्येक त्यहाँबाट आउने सवारी साधन मोटरसाइकल हिँडेर आउनेहरूलाई हामीले हात धोएर साबुन पानीले हात धुन लगाएर र यो सेनिटाइजर लगाएर र हामीले यो ज्वरो नाप्ने चाहिँ त्यो थर्मोमिटर लगाएर मात्रै हामीले उहाँहरूलाई भित्रिन दिइरहेको छौँ।
अनि कस्ता किसिमका सवारी साधनहरू चाहिँ यो भित्र नै दिइराख्नु भएको छ र कस्ता सवारी साधनहरू जस्तै अन्य ठाउँहरूको कुरा गर्नु पर्दाखेरि यो अनावश्यक रूपमा सवारी साधन लिएर हिँड्नेहरूलाई चाहिँ रोकिएको छ, उनीहरूलाई प्रहरीले नियन्त्रण लिएको थियो। यो हाम्रो गाउँपालिकामा चाहिँ यो इच्छाकामना गाउँपालिकामा चाहिँ त्यति जस्तो क्रियाकलापहरू गर्ने मानिसहरूलाई के कस्तो कारबाही गरिएको छ?
अहिले हामीले हाम्रो इच्छाकामना भित्रिने कुनै पनि सवारी साधनहरू अति आवश्यक बाइक आफ्नो प्राइभेट कामले आफ्नो मनोरञ्जनले आउने गाडीहरू कुनै पनि हामीले भित्रिन दिएको छैन। सबै त्यहाँ सुरक्षासँग हामी समन्वय गरेर हामीले सबै चेक जाँच गरेर जो अति आवश्यक पर्ने सवारी साधनहरूले उहाँहरूले जिल्ला प्रशासनबाट नै पास लिएर आएको कारणले त्यस्तो सवारी साधनहरूलाई हामीले भित्रिन दिएको छ र अरू जो त्यस्तो पास नलिएर आफ्नो व्यक्तिगत काम गर्ने कामको लागि आउनेहरूलाई कुनै पनि हामीले सवारी साधनलाई भित्रिन दिएको छैन।
जस्तो कि यो मुगलिङ बजारमा चाहिँ जुन यो पसलहरू प्राय होटलै होटलको छ र अत्यावश्यक सामग्रीहरू आवश्यक परेको खण्डमा केही बेर अन्य ठाउँहरूमा चाहिँ एक घन्टा आधी घन्टा खुलिएको भन्ने खबरहरू हामीले सुनिरहेका छौँ। मुगलिङ बजारको हकमा अथवा यो इच्छा कामनाभित्र चाहिँ त्यस्ता के कस्तो क्रियाकलापहरू तपाईँले गर्नुभएको छ जुन चाहिँ अत्यावश्यक सामग्रीहरू किराना पसल, औषधि पसलहरूको हकमा तपाईँहरूले के कस्तो सुविधा दिनुभएको छ जनतालाई?
अहिले हामीले कुनै पनि यो किराना पसल, औषधि पसलहरूलाई हामीले बन्द गर्नुपर्छ भनेर हामीले इच्छा कामनामा हामीले त्यो लगाएको छैन। र त्यो जुन किराना पसलहरूमा जोलाई मानिसलाई हाम्रो यहाँको दैनिकी आर्जन गर्नेहरूलाई आवश्यक पर्नेहरूलाई हामीले त्यो पसल चाहिँ हामीले खुल्ने भनिरहेको छ। उहाँहरूले खुलेर सेवा प्रदान गरिरहेको छ।
धन्यवाद कुराकानीका लागि। सुशील, उहाँ हुनुहुन्थ्यो इच्छा कामना गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठ। उहाँले समग्र इच्छा कामना गाउँपालिकामा तेस्रो दिनसम्मको जुन यो लकडाउनको दिनमा आइपुग्दाखेरि यहाँका स्थानीयहरूले सहयोग गरेको र स्वास्थ्य सेवालाई चाहिँ यहाँनिर सञ्चालन गरेको, अत्यावश्यक सामग्री बिक्री गर्ने पसलहरू खुल्ला गर्नको लागि उहाँले चाहिँ आह्वान गरेको पनि बताउनुभयो। र सुशील, यो मुगलिङ बजारमा हामीले हिजोको दिनसम्म चाहिँ यो तरकारी बोकेका र दुध बोकेका सवारी साधनहरू चाहिँ गएको देख्थ्यौँ भने आज ग्यास बोकेका बुलेटहरू पनि अत्याधिक मात्रामा काठमाडौँ भित्रिएको छ।
विनोद, हो विनोद, म यही सोध्न चाहँदैछु।
यसले पनि के हुन्छ भने जुन यो बन्दको बेलामा चाहिँ अभाव सिर्जना गर्ने,
विनोद, तपाईँ जहाँ उभिराख्नु भएको छ यो पृथ्वी राजमार्ग र यो चाहिँ एउटा जीवन मार्गको रूपमा काठमाडौँ उपत्यकासँग अरू सहरहरू र देशका अन्य भागलाई जोड्ने, विशेष गरी त्यही मार्ग हुँदै, यही राजमार्ग हुँदै धेरै खाद्यान्नहरू, अत्यावश्यक सामग्रीहरू काठमाडौँ भित्रिने गर्छ। म यही कुरा सोध्न चाहेँ तपाईँलाई विशेष जोड दिएर है, यतिखेर त्यहाँबाट अत्यावश्यक सामग्रीहरू कतिको आइरहेको छ? तपाईँले तरकारीका कुराहरू गर्नुभयो, अन्य खाद्यान्नहरू अनि ग्यासका कुराहरू, के अब बिस्तारै मानिसमा के त्रास बढ्दै गइरहेको छ भने लकडाउन लम्बिने हो भने चाहिँ अत्यावश्यक सामग्रीको अभाव हुन सक्छ, किनभने हामी जहाँ भारतबाट धेरै आयात गर्छौँ खाद्यान्नहरू, अत्यावश्यक सामग्रीहरू त्यहाँबाट पनि आउन नसक्ने हो कि भन्ने खालको त्रास छ। तपाईँसँग के जानकारी छ यतिखेर त्यो राजमार्ग हुँदै कति अत्यावश्यक सामग्रीहरू दैनिक रूपमा काठमाडौँ आइरहेका छन् अथवा यता आइरहेका छन्, तपाईँसँग केही जानकारी छ?
हामीले हिजोको दिनसम्ममा जुन यो अत्यावश्यक सामग्रीको रूपमा लिइने दुधका ट्याङ्करहरू, त्यस्तै तरकारी बोकेका ट्याङ्करहरू, त्यस्तै खाद्यान्न रासन बोकेका ट्रकहरू अत्याधिक मात्रामा काठमाडौँ भित्रिएको हामीले प्रत्यक्ष मुगलिङ बजारबाट देखिरहेका थियौँ। तर ग्यासका ट्याङ्करहरू हिजोको दिनसम्म चाहिँ हामीले देख्न पाएका थिएनौँ। तर आज अन्यको तुलनामा जुन यो रासन बोक्ने सवारी जुन ट्रकहरू छ, दुध बोक्ने गाडीहरूको तुलनामा आज ट्याङ्करहरू बढी मात्रामा भित्रिएको चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। यहाँबाट पक्कै पनि काठमाडौँ नै लगेको भन्ने हामीले अनुमान गरेको छ, जसले गर्दाखेरि काठमाडौँमा चाहिँ जुन तपाईँले भनेको जस्तो त्यो अभाव सिर्जना होला अथवा जुन अनुमान गरिएको छ त्यो किसिमको चाहिँ अभाव नहोला भन्ने अनुमान लगाउन सकिन्छ।
हुन्छ। भनेपछि सामान्य अवस्थामा झैँ आइराखेको छ होइन त अत्यावश्यक सामग्रीहरू। हुन्छ विनोद, तपाईँले जानकारी गराउनु धेरै ठिक छ। अत्यावश्यक आदरणीय दर्शकवृन्दहरूलाई हामी एउटा जानकारी गराउन चाहन्छौँ, तपाईँहरू नआत्तिनु होला, किनभने खाद्यान्न सामग्री अथवा अत्यावश्यक सामग्रीहरूको अभाव हुने स्थिति छैन। अहिले राजमार्गबाट पनि सामान्य अवस्थामा चाहिँ ती सामग्रीहरू आइरहेको भन्ने कुरा छ। यहाँ बिक्री वितरणको अवस्थामा चाहिँ सुदृढ र अलि राम्रो बनाउनु पर्ने अवस्था छ, त्यसका लागि पहल भइराखेको छ भन्ने खालको आश्वासन आइरहेको छ सम्बन्धित विभागीय मन्त्रालयहरूबाट। यतिखेर हामी सुदूरपश्चिमतर्फ लाग्छौँ। सुदूरपश्चिम मा जहाँ चाहिँ सीमा नाकाबाट थुप्रै नेपालबाट भारत गएका मानिसहरू फर्केर आएको र त्यहाँ सङ्क्रमितको सङ्ख्या पनि हुन सक्ने भन्ने आशंकाहरू देशव्यापी रूपमा फैलिरहेको अवस्थामा त्यहाँको तयारी के छ, फर्केर आएका मानिसहरूलाई क्वारेन्टाइनमा कसरी राखिएको छ र त्यहाँको अब यो महामारीसँग जुझ्नको लागि तयारीका बारेमा त्यहाँका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टसँग हामी कुराकानी गर्छौँ। भट्टजी, कार्यक्रममा स्वागत छ यहाँलाई। दर्शकवृन्द, यसको तयारी भइरहेको छ। त्रिलोचन भट्टसँग हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी छौँ कोरोना कर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूका गुनासो, तपाईँहरूको सुझाव, तपाईँहरूका गुनासा सुन्छौँ, तपाईँहरूका समस्या हामी सम्बन्धित निकायमा राखेर ती समस्या समाधान गर्ने पहल गर्ने कार्यक्रम हो यो। त्रिलोचन भट्ट हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। भट्टजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
के छ अहिले सुदूरपश्चिमको स्थिति के हो, अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ, हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिलेसम्म सुदूरपश्चिमको हकमा हामी तयारीको अवस्थामा छौँ। अहिलेसम्म त्यस्तो प्रकारको समस्याहरू अथवा कोरोनाको सङ्क्रमण सुदूरपश्चिममा देखिएको छैन। यो सबैलाई थाहा भएकै कुरा हो। केही स्याम्पलहरू चेक भएका छन् तर त्यसमा नेगेटिभ आएको छ सबैमा। त्यसकारणले पनि समग्रमा हेर्ने हो भने सुदूरपश्चिममा अहिले हामी तयारीको अवस्थामा छौँ र जुन सङ्क्रमण जसरी विश्वव्यापी रूपबाट जसरी फैलिएको छ, यो सङ्क्रमणबाट बच्नको लागि मुख्यतः प्रदेश सरकारले, सङ्घीय सरकारले जो लकडाउनको कार्य अगाडि बढाएको छ, यसलाई सफल पार्नको लागि र सुदूरपश्चिमका आम जनताहरूलाई यो सङ्क्रमणबाट बचाउनको लागि प्रदेश सरकारले आफ्नो तयारी गरेको छ। हाम्रो सुदूरपश्चिममा 9वटा जिल्ला जुन छन् त्यसमा मुख्यतः कैलाली र कञ्चनपुर ठुला जिल्लाहरू छन्, जहाँ हाम्रो हस्पिटलको व्यवस्थापन पनि छ उपचारको लागि र पहाडका 7वटा जिल्लाहरूमा पनि त्यो प्रकारको व्यवस्थापन हामीले गरेका छौँ र मुख्य दुईटा जिल्लामा केन्द्रित भएर कैलालीको सेती हस्पिटललाई हामीले केन्द्रमा राखेर उपचारको व्यवस्था, आइसोलेसनको व्यवस्था गरेका छौँ र गर्ने तयारीमा पनि तीव्र गतिमा अगाडि बढेका छौँ।
मुख्यमन्त्रीज्यू, मैले देखिरहेको छु तपाईँ जुन कोठामा उभिरहनु भएको छ त्यो धनगढीको होइन, यो कहाँ हो? तपाईँ त्यहाँ एउटा तयारीको कुरा गर्दै हुनुहुन्थ्यो, मैले केही बिरामी राख्ने बेडहरू पनि देखिरहेको छु। मलाई तयारीको बारेमा भनिदिनुहोस् न, त्यहाँ कस्तो खालको तयारी छ, ठ्याक्कै चाहिँ के छ त्यहाँ?
अहिले म जुन स्थानमा उभिएको छु यो भनेको हाम्रो धनगढीको रङ्गशाला हो। कभर्ड हलभित्र हामीले केही बेडहरू यहाँ आइसोलेसनको लागि राखेका छौँ, आइसोलेसन वार्ड बनाएका छौँ र यसको बाहिर ग्राउन्डमा पनि हामीले त्यो प्रकारको व्यवस्थापन गरेका छौँ र यस्तो व्यवस्थापन कञ्चनपुरमा पनि हामीले गरेका छौँ र अरू जिल्लाहरूमा पनि यो व्यवस्थापन हाम्रो अगाडि बढेको छ र यो सँगसँगै यसको नजिकै रहेको सेती हस्पिटल, जहाँ हामी उपचारको व्यवस्थापन गर्नको लागि लगभग 25 देखि 30 व्यक्तिको उपचार गर्न सक्ने व्यवस्थापनको लागि हामीले तयारी गरेका छौँ र यो तयारी एकदमै हामीसँग जे साधन स्रोत अहिले छ त्यसलाई राखेर हामीले यसको व्यवस्थापन गरेका छौँ र थप साधन स्रोतको लागि सङ्घीय सरकारसँग हामीले कुरा राखेका छौँ। किनभने यो उपचार गर्नको लागि जसरी स्वास्थ्यकर्मी सबभन्दा अगाडि आउनुपर्ने भएको हुनाले उहाँको सुरक्षासहित उपचारको व्यवस्थापनको लागि सामग्रीलाई अभाव नहुन दिनको लागि सङ्घीय सरकारसँग पनि कुराहरू राखेका छौँ र हामी तयारीमा छौँ र अझ यसले मात्रै पुग्दैन होला, त्यसकारणले पनि अन्य हामीसँग धेरै यही कभर्ड हलभित्र पनि धेरै ठाउँहरू यस्तो छ जहाँ हामी एकदमै तयारी अवस्थामा छौँ र आवश्यक पर्यो भने जतिखेर पनि हामीले सयौँ यस्ता बेडहरू राखेर आइसोलेसन वार्डहरू बनाउन सक्ने अवस्थामा प्रदेश सरकार रहेको छ।
मुख्यमन्त्रीज्यू, अब समस्या त्यहाँ तपाईँहरूको कस्तो छ? जस्तै कुनै पनि चिकित्सकले सम्भावित सङ्क्रमितलाई जाँच्नको लागि चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा वैयक्तिक सुरक्षण उपकरणहरू नभएको भन्ने कुरो यहाँ सङ्घीय राजधानीमा पनि ती समस्या आइरहेका कुराहरू छन्। तपाईँहरूलाई त्यसको सम्बन्धमा के छ? अनि तपाईँले भन्नुभयो त्यहाँको रङ्गशालाको कबडहरूलाई तपाईँहरूले आइसोलेसन सेन्टरको रूपमा परिवर्तन गर्नुभएको छ, त्यहाँ कति व्यक्तिहरूलाई राख्न सकिन्छ यदि आवश्यक भयो भने? अन्य उपकरणका सवालमा के छन् अथवा परीक्षणकै सवालमा कोही व्यक्तिलाई कोरोनाको सङ्क्रमणको सम्भावना अथवा आशंका लाग्यो भने परीक्षण गर्ने व्यवस्थामा तपाईँहरूले त्यहाँ के गरिरहनु भएको छ अथवा राष्ट्रिय प्रयोगशालामै पठाउनुपर्छ, टेकुमै पठाउनुपर्छ कि के छ, त्यसको बारेमा नि जानकारी दिनुहोस् न।
अहिलेसम्म हामीले जो परीक्षणको कुरा छ, अहिले हाम्रो देशमा एउटै परीक्षण केन्द्र भएको हुनाले काठमाडौँमा नै पठाउनु पर्ने हाम्रो अहिलेसम्मको व्यवस्था छ र यसलाई सहज गर्नको लागि मैले सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको जो संयुक्त बैठक बसेको थियो त्यसमा पनि यो कुरा राखेको थिएँ। किनभने अहिलेको जुन यो महामारी छ, यो सङ्क्रमण छ, यसलाई तीव्र गतिमा फैलिनबाट रोक्नको लागि हाम्रो सबै प्रदेशहरूमा त्यस्ता ल्याबहरू स्थापना गर्नुपर्छ जो छिटोभन्दा छिटो उपचार गर्न सकियोस्, छिटोभन्दा छिटो त्यसको परिणाम आओस् भन्ने कुराको लागि मैले त्यहाँ पनि कुरा उठाएको थिएँ र अहिले पनि म यो कुरा राख्न चाहन्छु। यो सँगसँगै अब हामीसँग अन्य सामग्रीको जहाँसम्म कुरा हो, अहिले विश्वव्यापी रूपबाट यो सङ्क्रमण फैलिएको कारणले पनि सामानको केही अलि कमी हुने कुरा स्वाभाविक नै पनि हो र यसलाई सङ्घीय सरकारले एकदम तीव्रताको साथमा यसको व्यवस्थापनको लागि सङ्घीय सरकार लागिराखेको छ र हामी डे टु डे सङ्घीय सरकारसँग समन्वयमा छौँ र मलाई लाग्छ हाम्रो सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाका हस्पिटलहरूमा र सबै स्वास्थ्य कर्मीहरूको लागि सुरक्षा अथवा उनीहरूलाई चाहिने जो सामग्री हो, सुरक्षाको सामग्रीहरू, त्यसको लागि प्रदेश सरकारले आफ्नो तहबाट गर्ने कुरा पनि गरिरहेको छ र सङ्घीय सरकारसँग समन्वय गरेर पनि त्यो कुराहरू गर्ने तयारीमा छ। छिटोभन्दा छिटो मैले सङ्घीय सरकारसँग समन्वय गर्दाखेरि छिटोभन्दा छिटो 2-3 दिनभित्रै एकदमै आवश्यक सामग्रीहरू प्रदेशहरूमा पठाइनेछ भनेर सङ्घीय सरकारले पनि भनेको छ र त्यसकारणले पनि हामी त्यसको अभाव नहोला। र यो सँगसँगै हामीले यस्तो आइसोलेसन बेडको मैले अघि पनि भने, हामीले सयौँ व्यक्तिहरूलाई राख्नको लागि यही कभर्ड हलभित्र पनि हामी त्यो व्यवस्था गर्न सक्छौँ। यो सँगसँगै कञ्चनपुरमा हामीले यसको व्यवस्थापन गरेका छौँ, जिल्लाहरूमा पनि यसको व्यवस्थापन गरेका छौँ। यसको अलावा पनि हामी सेती हस्पिटल र महाकाली हस्पिटलमा तत्काल प्रि-5को भए पनि 50-50 शय्याका उपचार गर्न सक्ने उपकरण सहितको व्यवस्थापन गर्नुपर्छ भनेर पनि प्रदेश सरकारले रकम छुट्याइसकेको छ। त्यसको पनि प्रक्रिया अगाडि बढेको छ र यो सँगसँगै हामीले स्थानीय तहहरूलाई पनि प्रदेशको तर्फबाट प्रारम्भिक तयारीको लागि प्रदेशको तर्फबाट रकम पनि छुट्याएर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले दिइसकेका छौँ र बाँकी तयारीको अवस्थामा छौँ।
हजुर मुख्यमन्त्रीज्यू, तपाईँहरूको यो तयारीको प्रशंसा गर्दै यसको सराहना गर्दै कि प्रारम्भिक कुराहरूमा कतिको ध्यान गएको छ भन्ने कुरा सोध्न चाहन्छु कि आधारभूत कुराहरू जस्तै कोही व्यक्तिलाई ज्वरो आयो भने यहाँ उपत्यकामा पनि देखिएको समस्या के हो भने धेरै निजी अस्पतालहरूले ज्वरो आएको बिरामीलाई गेटबाटै फिर्ता गरिएको अथवा हामी त्यो खालको तयारीमा छैनौँ, कोरोना पनि हुनसक्छ भनेर डराएको अवस्था काठमाडौँमै देख्न पाइयो। तपाईँहरूले कोही व्यक्ति जो चाहिँ आफूलाई सङ्क्रमणको शङ्का छ, आशंका छ भने गएर जचाउने ठाउँ ज्वरो क्लिनिकहरूको तयारी कस्तो गर्नुभएको छ, ती बिरामीलाई अस्पतालसम्म लैजानको लागि एम्बुलेन्स चालकले लगाउने पिपिईको तयारी कस्तो छ, अनि त्यसपछि अस्पतालमा पुगिसकेपछि त्यहाँ चिकित्सकहरूले त्यो बिरामीलाई रिसिभ गरेर उपचार सुरु गर्नको लागि त्यो प्रारम्भिक तयारीमै धेरै ठाउँमा समस्या चाहिँ काठमाडौँ उपत्यकाले भोगिराखेको अवस्था छ। तपाईँहरूको तयारी चाहिँ के छ मुख्यमन्त्रीज्यू?
यसको लागि अहिलेसम्म त्यस्तो अवस्था सुदूरपश्चिममा देखिएको छैन, किनभने शङ्का लागेका व्यक्तिहरू जिल्ला हस्पिटलहरूमा र सेती हस्पिटलमा, महाकाली हस्पिटलमा अहिलेसम्म प्रारम्भिक रूपबाट आएका छन्, उपचार गरेका छन्। केही स्याम्पलहरू हामीले काठमाडौँ पनि पठाएका छौँ र अहिले पनि पठाउने क्रम जारी छ र स्थानीय र अन्य प्राइभेट हस्पिटलबाट पनि त्यस्तो भएको सूचना हामीलाई आएको छैन र यो नआओस् भन्ने पनि हामी चाहन्छौँ, किनभने यो समस्या भनेको सबैको साझा समस्या हो र सबैले मिलेर नै यसको समाधान गर्न सक्छौँ। एउटा सरकारले मात्र गरेर, एउटा डाक्टरले मात्र गरेर, एउटा कुनै व्यक्तिले मात्रै गरेर हुने कुरा होइन, यो सबैको साझा समस्या हो। त्यसकारणले जनतादेखि लिएर सरकार, आम सबै नागरिकहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यो सँगसँगै हस्पिटलसम्म ल्याउनको लागि मैले सबै हाम्रो प्रदेशमा स्थानीय सरकारसँग हामीले समन्वय गरेका छौँ कि स्थानीय स्वास्थ्य चौकीहरूमा कुनै पनि त्यस्तो शङ्कास्पद व्यक्ति छ भने स्वास्थ्य चौकीमा सम्पर्क गर्ने, जनप्रतिनिधिहरूले त्यसको सम्पर्क गर्ने र जिल्ला हस्पिटलमा पुर्याउने, जिल्ला हस्पिटलमा यदि त्यो अवस्था हुन सकेन भने कैलालीमा लिएर आउने भन्ने कुराहरू पनि हाम्रो भएको छ। र जहाँसम्म एम्बुलेन्सको कुरा हो, हाम्रो सुदूरपश्चिममा हामीले केही महिना पहिले सुदूरपश्चिमका सबै जिल्लाहरूमा अलि विशेष खालका एम्बुलेन्सहरू वितरण गरेका थियौँ, जहाँ ड्राइभरलाई कुनै पनि समस्या नहुने र त्यो भित्र नै उपचार गर्न सक्ने अवस्थाको एम्बुलेन्सहरू पनि हामीसँग उपलब्ध छन् र तिनीहरू अहिले काममा लगाइएका छन्। मलाई लाग्छ यस्तो कुनै समस्या हुँदैन, तर यसको लागि हामी सबैले एक ठाउँमा उभिएर यसको सामना गर्नु नै सबभन्दा उचित कुरा हुन्छ।
मुख्यमन्त्रीजी, केही तथ्याङ्कमा जाउँ न, जस्तै त्यहाँ कतिजना जतिलाई सङ्क्रमणको आशंका भएर तपाईँहरूले परीक्षणको लागि रगत पठाउनु भएको छ अथवा त्यहाँ आइसोलेसनमा राख्ने कुरामा के छ? किनभने अब हामी लकडाउनको स्थितिमा 3 दिन अगाडि बढिसकेका छौँ। अब छिटोभन्दा छिटो हामीले गर्नुपर्ने, राष्ट्रिय स्तरमै गर्नुपर्ने भनेको भाइरसका स्रोतहरूलाई कटौती गर्दै त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अथवा साँगुराउँदै ल्याउने प्रक्रियामा हामी जानुपर्छ। त्यसमा त्यति धेरै ध्यान नपुगेको हो कि भन्ने आशंका हामीलाई लागिराखेको अवस्था छ। त्यो गर्नुपर्छ भन्ने सङ्घीय सरकारसँग पनि हाम्रो जोरदार माग हो। प्रदेश सरकारले चाहिँ यसमा के तयारी गरेको छ भन्ने हाम्रो जिज्ञासा हो।
अहिलेसम्म खास गरेर हामीसँग एक्चुअल भन्ने हो भने 8-10 जनाको स्याम्पल चेक गर्न पठाइएको छ र त्यसमा सबैको नेगेटिभ नै आएको छ।
र 4-5 जनाको अहिले फेरि काठमाडौँमा पठाउने काम भएको छ र उनीहरूलाई निगरानीमा राखेर आइसोलेसनमा राखिएको छ। र सबै जिल्लामा हामीले यो विषयमा एकदमै जोर गरेका छौँ र मैले आज मात्रै सबै जिल्लाका जिल्ला समन्वय समितिका संयोजकहरूसँग कुरा गरेर एकदमै खास गरेर हाम्रो प्रदेशमा भारतमा जब सङ्क्रमण देखिसकेपछि भारतबाट आउने जो नेपाली दाजुभाइहरू अथवा सुदूरपश्चिमका दाजुभाइहरू जो आउने क्रम बढ्यो र यसले केही हामीलाई सबैलाई सजग रहन र सोच्न बाध्य बनाएको छ र यसको लागि स्थानीय तहहरूले क्वारेन्टाइनमा राख्ने कुरा,
हो, यही कुरा सोध्न खोजे मुख्यमन्त्रीज्यू, मैले तपाईँलाई रोकेरै सोध्छु यो कुरा। मुख्यमन्त्रीज्यू, जस्तै भारतबाट थुप्रै व्यक्तिहरू आएर अब सेल्फ आइसोलेसनमा बस्ने भनेर गाउँ गाउँमा गएका कुराहरू छन् होइन, अब त्यहाँ सङ्क्रमण फैलिन सक्छ। अब गाउँको स्वास्थ्यको चेतनाको स्तर र त्यहाँको स्वास्थ्य अवस्थाको अब उपचारको तयारीको अवस्था त लगभग हामी सबैलाई थाहा छ। यदि त्यहाँ चाहिँ यो सङ्क्रमण फैलियो भने रोक्नको लागि तपाईँहरूले कस्तो खालको सावधानी अपनाउनु भएको छ अथवा के तयारी गर्नुभएको छ त त्यसको लागि?
यसको लागि हामीले स्थानीय तहहरूले सबै ठाउँमा क्वारेन्टाइनमा आएका व्यक्तिहरूलाई राख्ने काम भएको छ र केही अब कसैलाई जानकारी नदिइकन आफ्नो तरिकाले आएर गाउँमा पसेको स्थितिमा पनि हामीले सबै जिल्लाहरूलाई के गरेका छौँ भने सबै जिल्लाहरूमा सबै गाउँमा जाने र गाउँमा गएर रिपोर्ट तयार गर्ने र केही जिल्लाहरूले रिपोर्ट पनि तयार गरेका छन् कि कति मान्छे भारतबाट आएका छन्, कुन गाउँमा बस्छन्, कसरी बसेका छन्, यसको टोटली डाटा हामीले तयार गरिराखेका छौँ र केही जिल्लाहरूले तयार गरिसकेको छ र तिनीहरूलाई निगरानीमा राखेको छ। त्यस्तो कुनै पनि शङ्कास्पद व्यक्तिलाई सिधै हस्पिटलमा लगेर जाने र हस्पिटलमा मात्रै लैने मात्रै होइन कि त्यो गाउँमा पनि त्यसको बारेमा निगरानी गर्ने भनेर पनि हामीले त्यो निर्देशन तल दिइसकेका छौँ र प्रशासनले पनि त्यो गरिराखेको छ।
हजुर, त्यो भइरहेको छ कि छैन अनुगमन गरिराख्नु भएको छ? त्यो भइरहेको छ कि छैन?
नै एकदम एकदम त्यो भइराखेको छ, मैले आफै पनि त्यो भइराखेको छ, मैले आफै पनि बुझिराखेको छु र जिल्ला प्रशासनले पनि बुझिराखेको छ, स्थानीय तहका जनप्रतिनिधिहरूले बुझिराख्नु भएको छ र हाम्रो सामाजिक विकास मन्त्रालय मन्त्रीज्यू आफै खट्नु भएको छ।
हस्, हुन्छ। अन्तमा मुख्यमन्त्रीज्यू,
र थप कुरामा
म यही सोध्दै थप कुरा तपाईँको केही छ? सङ्घीय सरकारले के गर्नुपर्छ अथवा तपाईँहरूले के गर्नु भएको छ? तपाईँले जुन तयारी गर्नुभयो यसले एक खालको अनुभव त दियो, हुन त यो समग्र राष्ट्र अथवा समग्र विश्व नै यो हामी नयाँ अनुभव गर्दैछौँ, यो धेरै थाहा थिएन। तपाईँलाई के लाग्छ, सङ्घीय सरकारले यसो गरिदिनु पर्यो अथवा हामी यो तयारीमा छौँ अथवा आम जनसमुदायले यो गरिदिनु पर्यो भन्ने कुरा तपाईँसँग केही छ भने अन्तमा कृपया।
यसको लागि म सबै पहिलो कुरा त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई के आग्रह गर्न चाहन्छु, सुदूरपश्चिमका सम्पूर्ण वासीहरूलाई विशेष त आग्रह गर्न चाहन्छु कि यो महामारी भनेको यो एउटा सबैको लागि विश्वव्यापी रूपबाट मानवतासँगको एउटा यो सङ्क्रमणको जुन लडाइँ छ, यो लडाइँमा हामी सबैले सजग भएर सबैले आफूले आफूलाई पनि बचाउने र अरूलाई पनि बचाउने सिद्धान्त लिएर हामीले अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै योबाट हामी लड्न सक्छौँ र नेपाली जसरी अरू कुनै अरू विषयमा पनि जसरी अब्बल देखिएका छन्, मलाई लाग्छ कोरोना सङ्क्रमणबाट पनि हामी अब्बल देखिनुपर्छ र हामीले रोकथाम गरेर नै अब्बल देख्न सक्छौँ। त्यो सङ्क्रमण फैलिहाल्यो भने त्यसलाई रोक्न अप्ठ्यारो हुनसक्छ।
हजुर
त्यसकारण यसको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि हाम्रो एउटा बानी, हाम्रो समाजको एउटा कल्चर पनि छ, किनभने हामी नेपालीहरू बहादुर हौँ, त्यसकारण केही पनि हुँदैन भन्ने जुन प्रकारको सोच छ त्योबाट हामी अलि सोच्नुपर्छ, किनभने यो विषय भनेको त्यस्तो हुँदैन। र यो सँगसँगै म सङ्घीय सरकारसँग, स्थानीय सरकार, प्रदेश सरकार हामी जोइन्टली नै अहिले काम गरिरहेका छौँ र सङ्घीय सरकारबाट कैयौँ चिजहरू यहाँ उपलब्ध गराउनु पर्ने कुराहरू, सामग्रीका कुराहरू जो हामीले आफै गर्न नसक्ने हुन सक्छौँ।
हजुर
ल्याबको कुरा मैले भने, यो सँगसँगै अन्य सामग्रीका कुराहरू जो हामीले पटक पटक भनिराखेका छौँ र अहिले पनि हामी यो विषयमा कुरा गरिरहेका छौँ। त्यसकारण त्यो व्यवस्थापन भयो भने मलाई लाग्छ सुदूरपश्चिम प्रदेश र हामी यो सङ्क्रमणबाट बच्नको लागि हामी सक्छौँ र सबै जनताहरूले, आम नागरिकहरूले यसमा साथ दिनुपर्छ। सङ्घीय सरकारले घोषणा गरेको जो लकडाउन छ यो भनेको कसैको रहर होइन र हाम्रो सबैको बाध्यता भएर यसमा सबैले साथ दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, हुन्छ, हस् हस् भट्टजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। त्यहाँको कोरोना सङ्क्रमण महामारीको विरुद्धमा लड्ने तयारीको के तयारी भइरहेको छ, प्रदेश सरकारले के गरिरहेको छ भन्ने सम्बन्धमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।